गुड मर्निङ दर्शक, नमस्ते, राधे राधे। ल है, युएई भनेर भन्दै गर्दा दुबईमा विशेष रूपले यो वर्षको लगभग पहिलो पानीको बुन्दाबुन्दी भएको छ। केही मात्रामा छिटाछिटीहरू परेको अवस्था। म पनि विशेष रूपले यही हेर्नको लागि नै बाहिर आएको छु भन्नुपर्छ। अत्यन्तै सुन्दर वातावरणको अवस्था देख्न सक्नुहुन्छ है। यो हेर्नुहोस् त, कालो बादल ढकमक्क छाएको छ है। लगभग ठ्याक्क अहिले मिना बजारतिरबाट अगाडि बढ्दैछु, मिना बजारतिर भनौँ। यस मौसम चाहिँ राम्रो बनेको छ, अत्यधिक सुन्दर वातावरण, हल्का सिमसिमे बुन्दहरू परेको अवस्था छ है त। यो दुबई म्युजियममा रिनोभेसनको काम चलिरहेको छ। पक्कै पनि धेरै सेवा सुविधाको साथ बन्दैछ होला। यो सायद वर्ष एक डेढ वर्ष त भयो बनाउनु लाग्यो, अझै तयार भएको छैन भित्र। यो हुनाले एकदमै कालो बादल छाएको छ। यतापट्टि टक्क कृष्ण मन्दिर, यता ल यहाँ मस्जिद छ, यता टक्क कृष्ण मन्दिर प्रसाद बाँडिरहेको छ। म पनि प्रसाद ग्रहण गर्न जाँदैछु। यहाँ प्रसाद ग्रहण गरेर म अगाडि बढिरहेको छु। ल यो राम्रो कि मौसम पनि राम्रो छ र धर्मकर्ममा पनि मान्छेहरूले इन्ट्रेस्ट राख्छन्। हेर्नुहोस् यहाँ ठ्याक्कै मस्जिद अनि यहाँ कृष्ण मन्दिर सँगै जोडिएको छ, कति राम्रो होइन। जय श्री कृष्ण। मसँग हल्का समयको कमी भएर म दर्शन गर्न जान पाइनँ, अलि लाइन लागेको छ है। अरू कार्य विशेष लागेको मैले हाम्रो पण्डितजी, ल उहाँ पण्डितजीहरूसँग चाहिँ दर्शन गर्नुपर्छ। हाम्रो हिन्दू जागरणका पण्डितहरू यता हुनुहुँदैछ हाम्रा साथीहरू। मैले प्रसाद ग्रहण गर्दै हिँडिरहेको अवस्था र धेरै अब नेपाली दाजुभाइ दिदीबहिनी श्रद्धालु भक्तजनहरू लगायत धेरै हिन्दू महानुभावहरूको उपस्थिति मन्दिरमा। तर भर्खर भर्खर बन्द भइसकेको छ मन्दिर, अब समय हुन्छ यहाँ है। म चाहिँ अगाडि बढ्दैछु। ओम नमो नारायण गुरुदेवाय नमः, जय श्री कृष्ण। पानी पर्यो पानी। ल है, बर्दुबईको नजारा हेर्नु सर। केही पलमा यो अत्यधिक भिड हुने ठाउँ अहिले पानी परेर सुनसान भएको अवस्था छ।